ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी भगवानले सुदामाको सत्कार गर्नुभयो, सेवा गर्नुभयो र जब सुदामा फर्केर आउनुभयो आफ्नो घर, उहाँले कस्तो चमत्कार देख्नुभयो। सुदामाजीको जो कुटी थियो, झोपडी थियो, त्यो चाहिँ महलमा ठडिएको छ। यो सबै देखेर अचम्म पर्नुभयो र त्यसपछि जब श्रीमती आएर प्रणाम गरिन् उनको चरणमा, तब थाहा भयो कि वास्तवमा त्यो सुदामा नगर जुन थियो उहाँकै थियो, त्यो पनि द्वारकाधीशको कृपाले बनेको थियो। जब यो थाहा भयो तब उहाँले भन्नुभयो कि सुशीला, तिमी यहीँ बस, तिमीलाई वैभव चाहिएको थियो, तिमीलाई धन सम्पत्ति चाहिएको थियो, तिमीले पायो, मलाई भगवानको भजन कीर्तन गर्नु छ, म यहाँ बस्न सक्दिनँ, म वनवास जान्छु, वनमा गएर सानो कुटी बनाएर भजन गर्छु भनेर जाँदै हुनुहुन्थ्यो। जाने क्रममा पछाडिबाट आवाज आयो, सुदामाको नाम लिएर पुकार्नुभयो भगवानले। फर्केर हेर्दा स्वयं द्वारिकाधीश हुनुहुन्थ्यो र द्वारिकाधीशलाई देख्न साथ सुदामाजीले भन्नुभयो, यो सबै किन गरेको गोपाल भनेर सोध्नुहुन्छ। कन्हैया भन्नुहुन्छ, सुदामा, हजुरको चरणमा त्रिलोक चढाए पनि कम हुन्छ, मलाई थाहा छ 14 भुवनको राज्य लक्ष्मी सुदामालाई प्रदान गरे पनि उनीमा दम्भ अहङ्कार कहिले आउन सक्दैन। यसलाई सदुपयोग गर्नु सत्कर्मको लागि भनेर भगवानले भन्नुभयो। त्यसपछि शुकदेवजी महाराज भन्नुहुन्छ कि छोरो कस्तो हुनुपर्छ? जसले आमा बुबाको इच्छा, चाहना, आकाङ्क्षाहरूलाई पुरा गरिदिन्छ त्यही छोरो श्रेष्ठ हुन्छ। माता पिता गुरु हरि के बानी, बिनही विचार करिए शुभ जानी। विचार नगरिकन शुभ मानेर जुन बाणीलाई पालन गर्छ त्यो छोरो श्रेष्ठ हुन्छ। भगवान शुकदेवजी महाराज भन्नुहुन्छ कि राजन, कृष्ण बलराम सधैँ झैँ आफ्ना आमा बुबाको चरणमा नमस्कार गर्न आज पनि आउनुभयो। आज वसुदेवजी अति नै गम्भीर भएर बस्नु भएको थियो। द्वारकाधीशले सोध्नुभयो, के भयो बाबा भनेर, कुन सोचमा डुब्नु भएको छ बुबा भनेर, के सोच्नु भएको छ, सबै ठिक त छ नि बुबा भनेर। तब वसुदेवजीले भन्नुभयो, मेरो मनमा एउटा अभिलाषा जागेको छ छोरा, कि सूर्यग्रहणको पवन अवसरमा समन्त पञ्चक क्षेत्रमा, समन्त पञ्चक क्षेत्रलाई नै कुरुक्षेत्र भनिन्छ आजभोलि, त्यहाँ एउटा राम्रो यज्ञ गर्न मन छ। ठुला ठुला सन्तहरू महात्माहरूको पूजा भओस्, तिमीहरूले के सोच्छौ, के भन्छौ? कृष्णले भन्नुभयो, हजुरको इच्छा नै हाम्रो इच्छा हो र जस्तो हजुरले चाहनुहुन्छ त्यस्तै एउटा राम्रो यज्ञ हुन्छ। कुरुक्षेत्रको परम पवित्र धर्मभूमिमा, धर्मक्षेत्रे कुरुक्षेत्रे माने क्षेत्रे क्षेत्रे धर्मम कुरु, त्यो भूमिमा यदुवंशीहरूले अति नै ठुलो आध्यात्मिक अनुष्ठान गरे। ठुला ठुला ज्ञानीहरू, मुनिहरू, भक्तहरू सबै त्यहाँ आउनुभयो। पुरै यदुवंशीहरू त्यहाँ गए द्वारिकाबाट र कुरुक्षेत्र व्रजमण्डलबाट पनि त्यति टाढा छैन। त्यसैले माता यशोदा, नन्दबाबा, गोपीहरू, परम वन्दनीय किशोरीजी अर्थात् श्रीमती राधारानी, यिनी सबै त्यहाँ आउनुभयो अथवा गए। र हस्तिनापुरबाट पनि धेरै टाढा नभएकोले, इन्द्रप्रस्थबाट पनि धेरै टाढा नभएकोले सबै पाण्डवहरू पनि सपरिवार त्यहाँ जानुभयो। अब यो कुरुक्षेत्रको विशाल मैदानमा आफ्नो आफ्नो शिविर अथवा पाल सबैले लगाए अथवा पाल टाँगे। माता यशोदालाई थाहा भयो कि मेरो गोविन्द आएका छन् भनेर। र एउटा कुरा भन्छु, आज श्रीकृष्णले व्रजमण्डल छोडेको पुरै 100 वर्ष भयो। 100 वर्षपछि भगवान श्रीकृष्णले भेट्दै हुनुहुन्छ आफ्ना स्नेहजनहरूसँग। मैया यशोदालाई थाहा भयो कि मेरो लाला आएको छ। आफ्नो ठाउँबाट निक्लिनु भयो। दिउँसोको समय कुरुक्षेत्रको विशाल मैदान र जहाँ द्वारिकाका पालहरू थिए त्यहाँ गएर मैयाले सबैलाई सोध्नु भएको छ, मेरो लाला कहाँ छ भनेर। के तिमीहरूले कन्हैयालाई देख्यौ? अब कन्हैया या लाला नामले द्वारिकामा त मान्छेहरूले सायद त्यति कृष्णलाई भन्दैनन्, तर मैयाले सबैलाई सोध्नु भएको छ, मेरो कन्हैया कहाँ छ भनेर, मेरो गोविन्द कहाँ छन्, मेरो गोपाल कहाँ छन्। एक्लै निक्लिनु भयो, कसैलाई थाहा पनि नदिइकन, कसैलाई केही नभनिकन। भगवान आफ्नो शिविरमा विश्राम गर्नुभएको थियो। सायद त्यही शिविर बाहिर नजिकैबाट माता यशोदाले सोध्दै जानुभएको थियो, मेरो लाला कहाँ छन्। निद्राको बिचमा कृष्ण उठ्नुभयो र भन्नुभयो, यति प्यारसँग मेरो लाला माता यशोदाले बाहेक अरू कसैले भन्न सक्दैन, म द्वारिकानाथ हुँ। यो कुरा बिर्सिनुभयो र आफ्नो शिविरबाट निक्लेर मैया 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 भन्दै दौड्नुभयो र मैया यशोदाको चरणमा गएर द्वारिकाधीश नतमस्तक हुनुभयो। माता यशोदाको परिस्थितिलाई कसले वर्णन गर्न सक्छ र? गोविन्दलाई उठाएर हृदयमा लगाउनुभयो।
गोविन्दलाई प्रेमका आँसुले शिर भिजाइदिनु भयो। कन्हैयाको महामन्त्री आउनुभयो, सेनापति आउनुभयो, सबै त्यहीँ पुगे। गोविन्दलाई एउटी बुढी आमाले आफ्नो अङ्गालोमा लपेटेको देखे। कन्हैयाले बिस्तारै बिस्तारै माता यशोदालाई लिएर आफ्नो शिविरमा जानुभयो। माता यशोदालाई सम्झाउँदै हुनुहुन्छ, 100 वर्षपछि भेटेको छ अथवा भेट भएको छ। द्वापर युगमा पनि मान्छेको आयु लामो हुन्थ्यो। मैले एक दिन भनेको थिएँ, सत्ययुग, त्रेतायुग, द्वापर युगमा कति कति वर्षसम्मको आयु हुन्छ भनेर। माताको चरणमा नमन गर्नुभयो, आफ्नो शिविरमा लगेर पलङमा बसाल्नुभयो गोविन्दले। गोविन्दका श्रीमतीहरू आए, माता यशोदाको आशीर्वाद लिए र मैया बारम्बार कृष्णलाई हेरेर भन्नुभएको छ, कति ठुलो भएछ। आमाले जहिले पनि छोरालाई भेट्नुहुन्छ तब छोरालाई एउटै कुरा अवश्य भन्नुहुन्छ, कमजोर भएछ। गोविन्दले भन्नुभयो, हजुरको धेरै आशीर्वाद छ आमा। यतिकैमा एउटा अति हृष्टपुष्ट ठुलो वीर अतिरथी आउनुभयो र त्यो वीरले पनि आएर नन्दरानीजीलाई चरणमा गएर चरण समातेर प्रणाम गर्नुभयो र एउटा कुनामा गएर उभिनुभयो। मैयाले सोध्नुभयो, यो को हो भनेर। कृष्णले भन्नुभयो, यो मेरो ठुलो छोरो प्रद्युम्न, हजुरको नाति हो। अर्को पनि हृष्टपुष्ट वरिष्ठ वीर आए अतिरथी, उनले पनि यशोदा माताको चरणमा गएर प्रणाम गरे र विनम्रतापूर्वक अलि पर गएर उभिए। मैयाले सोध्नुभयो, यो को हो? कन्हैयाले भन्नुभयो, यो मेरो ठुलो नाति, हजुरको पनाति अनिरुद्ध हो भन्नुभयो। भनिन्छ कि कृष्णको छोरा प्रद्युम्नको उमेर त्यति बेला 50 वर्षको थियो र बाबा श्रीकृष्ण जुन हुनुहुन्थ्यो अथवा बुवा श्रीकृष्ण जो हुनुहुन्थ्यो उहाँ चाहिँ नि 15 वर्षको जस्तो हुनुहुन्छ। भन्नुहोस् त, यस्तो पनि हुन्छ त? तर भागवतमा लेखिएको छ। भन्नुहोस् हरे कृष्ण। त्यस्तो यस प्रकार थियो किनकि भगवानमाथि कहिल्यै कालको असर पर्दैन, परमात्मालाई कुनै कालको असर पर्दैन, त्यसैले उहाँ कालित हुनुहुन्छ। भगवान रामले पनि 13,000 वर्षसम्म शासन गर्नुभयो, भागवतमा लेखिएको छ। र 13,000 वर्षको हुँदा पनि भगवान राम देख्नमा 15 वर्षकै जस्तो देखिनुहुन्थ्यो। भगवानको त दाढी जुवा आउँदैन, सेतो कपाल हुँदैन, यानि कपाल फुल्दैन, कपाल झर्दैन, उहाँ त नवकिशोर हुनुहुन्छ। बल अवस्था, पौगण्ड अवस्था, किशोर अवस्था, युवा अवस्था, वृद्ध अवस्था हुन्छन्, तर भगवान बल अवस्था, पौगण्ड अवस्था र किशोर अवस्थासम्म मात्र रहनुहुन्छ। युवा र वृद्ध त कहिल्यै हुनुहुन्न, नवकिशोर हुनुहुन्छ मेरो गोविन्द। महारानी नन्दरानी अति खुसी हुनुहुन्छ। कृष्णका श्रीमतीहरू पनि आए, सबैले मैयाको दर्शन गरे। मैयाले सबैलाई आशीर्वाद वचन दिनुभयो, आशिक वचन दिनुभयो र भन्नुभयो, गोविन्द, मैले त सुनेकी छु कि श्री राधा पनि आएकी छन् रे। कन्हैयाले भन्नुभयो, हजुर आएकी छन्। मैयाले भन्नुभयो, दर्शन गर्न मन छ। कृष्णले भन्नुभयो, अवश्य जानुस्, किनकि मेरो गोविन्द जब सधैँ सुतेर उठ्नुहुन्थ्यो बिहानमा, तब उठ्ने बित्तिकै एउटै कुरा भन्नुहुन्थ्यो, श्री राधे। कन्हैयाले उहाँको नाम किशोरीजीको नाम लिनुहुन्थ्यो र जो राधा राधा गावे तहाँ सुनरेको हरि आवे, अर्थात् जहाँ राधाको नाम लिन्छ त्यहाँ स्वयं हरि सुन्नको लागि आउनुहुन्छ भनिएको छ। हरे कृष्ण। त्यसैले राधारानीको दर्शन गर्न रुक्मणीजी आउनुभयो। 7 जोडी छन्। पहिले त लाग्यो कि ललिता विशाखा नै राधा होलिन्, कुनै सजावट छैन, कुनै देखावटी छैन। आनन्दित भए। राधारानीको चरणमा गएर प्रणाम गर्नुभयो। किशोरीजीले थाहा पाउनुभयो प्राणवल्लभ गोविन्दको श्रीमती आउनु भएको छ। आफ्नो आसनबाट उठ्नुभयो र श्री रुक्मणीजीलाई अँगालो मार्नुभयो। स्वागत छ हजुरलाई भन्नुभयो, स्वागत गर्नुभयो। रुक्मणीजीले राधारानीलाई हेरिरहनुभयो र आँखाभरि आँसु पनि झरिरहेका छन्। मेरो ठुलो सौभाग्य हो किशोरीजी कि आज हजुरको मलाई दर्शन भयो। खुब खुसी हुनुहुन्छ, खुब आनन्दको अनुभूति भएको छ। केवल कृष्णको चर्चा मात्रै भयो। तब रुक्मणीजीले भन्नुभयो, हजुरको लागि थोरै दुध लिएर आएकी थिएँ, यदि हजुरले स्वीकार गरेदेखि अति नै राम्रो लाग्थ्यो। राधारानीले भन्नुभयो, जुन दिनदेखि प्राणवल्लभ श्रीकृष्ण गोकुल छोडेर जानुभयो त्यही दिनदेखि नै मैले दुध पिउन बन्द गरेँ। माता रुक्मणीले सोध्नुभयो, किन नि? राधारानी भन्नुहुन्छ, किनकि के को लागि पिउने, कसको लागि पिउने? रुक्मणीजीको मुखबाट निक्लियो, होइन, यो दुध त भगवानले नै हजुरको लागि पठाउनु भएको हो। राधारानीले सुन्नुभयो कि गोविन्दले मेरो लागि दुध पठाउनु भयो। तब तुरुन्तै हातबाट भाँडो लिनुभयो र एकै सासमा सबै दुध पिउनुभयो। मेरो विचारमा यो पनि सोच्नु भएन कि कति तातो होला या चिसो होला भनेर। करुणामयी कृष्णप्रियले यो पनि हेर्नु भएन र सोच्नु भएन। प्रेमले भन्नुहोस् हरे कृष्ण। गोविन्दकै कुराकानी धेरै बेरसम्म भइरह्यो र जब फर्केर आउनुभयो तब गोविन्दको चरणमा छाला उत्रेको देख्नुभयो माता रुक्मिणीले। र सोध्नुहुन्छ रुक्मिणी माताले कन्हैयालाई कि कतै घाममा जानुभएको थियो र? कहिलेकाहीँ गृहिणी जुन हुन्छन् उनीहरूले उहाँलाई गाली पनि भन्नुहोस् हरे कृष्ण। हो, त्यसमा स्नेह लुकेको हुन्छ। कहाँ जानुभएको थियो घाममा? गोविन्दले भन्नुभयो, कतै गएकै छैन म त। त्यसो भए चरणमा यो सबै के को छाला परेको हो त भनेर माताले सोध्नुहुन्छ रुक्मिणी माताले। कसरी फोडा उठ्यो? अरे तिमीहरूले फोडा उठाइदिएको, हामीले कसरी? भन्नुभयो, जुन तातो दुध श्रीमती राधारानीलाई पिलायो उहाँको हृदयमा मेरो निवास छ र मेरो हृदयमा श्री किशोरीजीको निवास छ, कुनै फरक छैन। र उहाँ रुक्मिणी तुरुन्तै फर्केर जानुभयो राधारानी थिइन् र चरणमा परेर भन्नुभयो, यस्तै भक्ति मेरो पनि कृष्ण चरणमा जागोस्, यस्तै तादाप्यपन्न हाम्रो पनि कृष्ण चरणमा भओस्। एउटा अति नै राम्रो हिन्दी भजन छ राधारानीको लागि, म सुनाउँछु, हजुरहरू श्रवण गर्नुहोला ध्यानसित। राधे तेरे चरणों की गर धूल जो मिल जाए, राधे तेरे चरणों की सच कहता हूँ मेरी तकदीर बदल जाए, राधे तेरे चरणों की। अति नै राम्रो भजन छ यो श्रीमती राधारानीको। भनिएको छ कि हजुरको चरणको एक कण पनि यदि मिल्यो भने भाग्यमा परिवर्तन आउँछ। हजुरले कृपा गर्नुहोस्, हजुरको कृपाको सागरबाट एउटा थोपा पनि मिल्यो भने मनको स्थिति पनि विचलित हुनुबाट हजुरको कृपाले नै रोक्न सकिन्छ। हजुरले कृपा गर्नुहोस्, अरू केही चाहिँदैन, म त्यसैमा खुसी हुन्छु। यो माता रुक्मिणीले यसरी प्रार्थना गर्नुभएको छ श्रीमती राधारानीलाई, हजुरको कृपा दृष्टि बनिरहोस्, यही अभिलाषा छ जीवनको। किशोरीजीको कृपा भयो भने तब गोविन्द टाढा हुनुहुन्न। रुक्मिणी आदिले उहाँको चरणकमलमा प्रणाम गरे र भन्नुभयो, गोविन्दको चरणमा उत्तर उत्तर प्रगति बढोस्, यस्तो हजुर आशीर्वाद प्रदान गरिदिनुहोस्। र किशोरीजीले मन हृदयको शुभकामना दिनुभयो। र तिनै कृष्णका श्रीमतीहरू जब द्रौपदीसँग भेट गरे तब संसारको चर्चा, विवाहको चर्चा र जब तिनै राधारानीसँग भेट भए तब केवल गोविन्दको चर्चा गरे। गोविन्द बाहेक अरू कसैको केही कुरा भएन। नन्दो गोपाश्च गोप्यश्च गोविन्द चढाम्बुजे मन क्षिप्तहम पुनर्हर्तुम अनिशा मथुरम ययो। अर्थात् जति पनि ब्रजवासीहरू थिए लालासँग भेट गरे, सबैले गोविन्दसँग कुराकानी गरे र अनिशा मथुरम ययु, सबै मथुरालाई प्रस्थान गरे। आज कसैले पनि गोविन्दलाई मथुरा जाम भनेनन्, कसैले पनि वृन्दावन जाम भनेर आग्रह गरेनन्। किन? किनकि उनीहरूलाई थाहा छ कि जसमा गोविन्दको प्रसन्नता छ त्यही हाम्रो प्रसन्नता छ, त्यसैमा हाम्रो प्रसन्नता छ, त्यसैमा हामी पनि आनन्दित हुनुपर्छ। र सबै गए। 100 वर्षपछि भेट भएको थियो भनिन्छ। भावना छ उनीहरूको। सुखदेवजी महाराज भन्नुहुन्छ कि परीक्षित, प्रभुसँग सम्बन्ध जोड्नु कि मेहु भगवानका मेरे ही भगवान, अनुभव ये करते चलो तज ममता अभिमान। अर्थात् गोविन्द भगवान मेरो हुनुहुन्छ र म उहाँको हुँ। र राजन, हजुर कति भाग्यमानी हुनुहुन्छ। भगवान श्रीकृष्णसँग हजुरको तिनवटा नाता छ। पहिलो नाता त यो छ कि हजुर जीव हुनुहुन्छ र कृष्ण ईश्वर हुनुहुन्छ। दोस्रो नाता यो छ कि कृष्ण नै हजुरको रक्षा गर्नुभयो, त्यसैले हजुरको अर्को नाम हो विष्णुरात। विष्णुणः रातः दत्तः विष्णुरातः। र तेस्रो नाता यो छ कि राजन, हजुरको हजुरआमा साक्कै कृष्णको बहिनी सुभद्रा हुनुहुन्थ्यो र त्यो विवाहको वर्णन पनि सुखदेवजी महाराजले परीक्षितको निवेदनमा सुनाउनुभयो। राजा परीक्षितले भन्नुभयो, गुरुजी एउटा कुरा मैले बुझिनँ, क्षमा गर्नुहोला। देवासुरा मनुष्येषु ये भजन्ति अशिवम शिवम प्रायस्ते धनिनो भोजः न तु लक्ष्म्या पतिम हरिम। अर्थात् देवताहरू, मनुष्यहरू र गन्धर्वहरूमा जसले शिवजीको उपासना गर्छन् उनीहरू धनी हुन्छन्, तर जसले नारायणको उपासना गर्छन् उनीहरू धेरै गरिब हुन्छन्। यस्तो किन हुन्छ? माफ गर्नुहोला गुरुदेव, शङ्करजीसँग त आफैलाई बस्ने ठाउँ छैन, छ त? छैन। प्रेतावासेषु घोरेषु, आफै प्रेतहरूमा रहनुहुन्छ, मसान घाटमा रहनुहुन्छ। अरे जसको आफ्नै रहनसहनको व्यवस्था छैन उनका भक्तहरूको वैभव बढ्छ, अचम्म होइन त? र जुन नारायणको चरणमा लक्ष्मीको वास छ उनै नारायणका भक्तहरू गरिब छन्। यो कुरा केही अपच जस्तो लाग्छ। सुखदेवजी महाराज भन्नुभयो, राजन पहिले त मनबाट यो भ्रमलाई निकालिदिनु कि नारायण र शिवजीमा कुनै अन्तर छ। नारायण र शिवजीमा के फरक छ भन्दा यहाँ परमात्मा नारायण हुनुहुन्छ, सृष्टिको लागि ब्रह्मा, पालनको लागि विष्णु, संहारको लागि शङ्कर यानि साम्ब सदाशिव हुनुहुन्छ। श्री ब्रह्म संहितामा यसको वर्णन आउँछ। उहाँको शिवजीको र विष्णुको अथवा भगवानको र शिवजीको स्थान कस्तो छ, कतिको फरक छ, के फरक छ भन्ने विषयमा कि क्षीरं यथा दधि विकार विशेषयोगात् संजयते न हि तथा पृथगैस्तु हेतु या सम्भूतमपि तथा समीपैति कार्यात् गोविन्दम आदि पुरुषं तमहं भजामि। बेसिकली शिवजी दही हुनुहुन्छ र भगवान दुध हुनुहुन्छ, यति फरक हो। दुधबाट नै आउने हो दही पनि, अथवा दुधबाटै बन्ने हो दही पनि। यहाँ नै नारायण हुनुहुन्छ, यहाँबाट ब्रह्मा विष्णु महेश प्रकट हुनुहुन्छ। कुरा सकियो, फरक मान्नै हुन्न राजन। र रह्यो अर्को कुरा, नारायणका भक्त गरिब र शिवजीका भक्त धनीको, यो कुनै महत्त्वपूर्ण कुरा होइन। यदि हामीले लीलाको दृष्टिले हेरौँ भने दुइटैको स्वभावमा अन्तर परिलक्षित हुन्छ। नारायणको जुन स्वभाव छ, यस्यहम अनुगृह्णामि हरिष्ये तदनं शनै ततो धनं त्याजन्ति अस्य स्वजना दुःख दुखितम। अर्थात् भगवान श्रीकृष्णले स्वयं महाराज युधिष्ठिरलाई यसै प्रश्नको उत्तर दिनुभएको छ। भन्नुहुन्छ कि जो माथि म अनुग्रह गर्छु अथवा जसलाई म कृपा गर्छु त्यसको सबै धन बिस्तारै बिस्तारै हरण गरिदिन्छु, तब उसलाई निर्धन र दुःखमाथि दुःख दिएर उनका सम्बन्धीहरूले पनि छोडिदिन्छन्। सबै आपत्ति विपत्तिबाट निक्लिँदै गर्दा व्यक्ति आत्तिनु हुँदैन, आफ्नो धैर्यताको परिचय दिनु। तब यति धन दिन्छु कि हजार पुस्ताले पनि सक्न सक्दैनन्। हरे कृष्ण। पहिला थोरै हटाएर हेर्नुहुन्छ काँचो छ कि पाकेको छ भनेर। र शिवजी त हे भगवान, उहाँको त कुरै के गर्नु, कुरै गर्नु परेन, उहाँ त आशुतोष हुनुहुन्छ। त्यसैले उहाँको लीला देखेर कहिलेकाहीँ भ्रम हुन्छ। एउटा मान्छे शङ्करजीलाई स्नान गराउन गयो, तब देख्यो शिवजीमाथि मुसो बसेको थियो। भन्नुहोस् हरे कृष्ण। र जुन चढाइयो अथवा चढाइएको थियो चिनौरी, बतासा, बेलपत्र, त्यही माथि बसेर खाइरहेको छ। त्यो मान्छेले लोटासोटा अङ्खारा सङ्खारा फालिदियो र भन्यो, यो कस्तो भगवान हो, एउटा मुसो पनि भगाउन नसक्ने, एउटा मुसो पनि भगाउन नसक्नेले मलाई कसरी बचाउलान्। चनौरी एकपट्टि फालिदियो, केरा अर्कोपट्टि फालिदियो, बेलपत्र माथि फालिदियो, यसरी अङ्खरा फेरि अर्कोपट्टि फालिदियो र भाग्यो। यस्ता पनि मान्छेहरू हुन्छन् अथवा छन्। अब आयो दोस्रो भक्त शङ्करजीलाई भेट्न, तब पनि मुसो त्यही माथि बसिरहेको थियो। तब त्यो भक्तले कुनै विचार नगरिकन भोले बाबा हुनुहुन्छ, मुसोलाई पनि शिरमा बसाल्नु भएको छ। उसले मुसालाई हटायो, जल चढायो, भोग लगायो, आरती गर्यो र गयो, कुनै फरक परेन। अब तेस्रो व्यक्ति अथवा तेस्रो भक्त आयो, उसले शिवजीमाथि मुसो बसेको देख्यो, जसले चनौरी बतासा खाइरहेको थियो। भक्तले अङ्खरा एकपट्टि राख्यो र रुन थाले, हे भोलेनाथ, अहिलेसम्म त नाम मात्रै सुनेको थिएँ, तर अहिले त प्रत्यक्ष देखेको पनि छु कि हजुर त साँच्चैकै भोले हुनुहुन्छ अथवा भोले हुनु हुँदो रहेछ। हजुरले सोच्नु भएको छ मुसो पनि त मेरै हो। हजुरले सबैलाई गला लगाउनुहुन्छ, सबैसँग बस्नुहुन्छ, मसान घाटमा पनि रहनुहुन्छ। दुनियाँले जसलाई घरबाट निकालिदिन्छ त्यो मसान घाटमा आउँछ। हजुरले भन्नुहुन्छ यहीँ आराम गर तिमी, यहाँ कुनै दुःख छैन। हजुर कति करुणाको सागर हुनुहुन्छ। त्यो भक्त त यति रोयो यति रोयो कि पूजा गर्नै बिर्सियो। शिवजीको करुणा देखेर रुन्छन्। यति कृपालु हुनुहुन्छ भोलेनाथ, यति दयाको सागर हुनुहुन्छ कि कुरै नगरौँ। बेलपत्र चढायो तब पनि खुसी, चनौरी चढायो तब पनि खुसी, एक अङ्खारा पानी चढायो तब पनि खुसी, मन्दिरको घन्टी चोर्यो तब पनि खुसी। आशुतोष हुनुहुन्छ नि। एउटा वृकासुर नामको राक्षस थियो, शकुनीको छोरो। यो शकुनी शकुनी मामा होइन, अर्को शकुनी हो, अर्को शकुनीको कुरा हो। यो त अति नै खतरनाक थियो। बाटोमा जाँदै थियो, त्यसको भेट नारदजीसँग भयो। बाबा, ब्रह्मा विष्णु महेश यी तीनजनामा को छिटो खुसी हुन्छ? नारदजीले भन्नुभयो भोले बाबा। वृकासुरले भन्यो हो र? नारदजीले भन्नुभयो हो। अब त्यो गयो केदार क्षेत्रमा, जहाँ केदार रहनुहुन्छ, त्यो केदार क्षेत्र हो भगवान केदारनाथको, त्यहाँ त बद्रीनाथ रहनुहुन्छ अहिले। भन्दा एउटा भक्तले मलाई एउटा हाँसो लाग्दो कुरो बताए। थाहा छ के भने उनले? उनले भने कि बद्रीनाथ चाहिँ नि भाडामा बस्नु भएको छ केदारनाथमा भनेर भन्नुहोस्। हरे कृष्ण। मैले भने मतलब? भन्यो सबै केदार क्षेत्र हो गुरुजी, नारायणलाई तपस्या गर्नु थियो, त्यसैले केदारनाथले भाडामा जग्गा दिनुभएको छ। भन्नुभयो यहाँ गर्छु, हुन्छ गर्नुहोस् भजन। भन्नुहोस् हरे कृष्ण। उहाँ पुरै कैलाशको मालिक हुनुहुन्छ भोले बाबा, यहाँलाई भाडामा दिनुभएको छ यो ठाउँ। हाँसो लाग्दो कुरा। अब केदार क्षेत्रमा गयो शिवभक्त वृकासुर र जप्न थाल्यो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। तब पनि शङ्करजी प्रकट हुनु भएन। तब उसले के गर्यो त भन्दा आफ्नो शरीर काटी काटी शिवजीलाई चढाउन थाल्यो। यसरी 6 दिनसम्म पनि आफ्नो इष्टदेवको दर्शन नपाएपछि सातवां दिनको दिन उदास भएर केदार तीर्थमा स्नान गरेर चिसै कपालसितै आफ्नै खडगले आफ्नै टाउको काटेर चढाउन तयार भयो। तब शङ्करजी अग्निकुण्डबाटै अग्निदेवको समान प्रकट हुनुभयो र भन्नुभयो, बास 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 बास, अति भयो, म तँलाई वरदान दिन चाहन्छु, तेरो जुन इच्छा छ सो वर माग। म त आफ्नो शरणागत भक्तमाथि जल मात्रै अर्पण गरे पनि प्रसन्न हुन्छु, त्यसैले व्यर्थमै आफ्नो शरीरलाई कष्ट दिएको छस्। तब त्यो पापीले भन्यो, त्यसो भए यस्तो वरदान दिनुहोस् कि जसको शिरमा म हात राख्छु त्यो जलेर खरानी भओस्। भोले बाबाले अगाडि पछाडि हेर्नुहुन्न, एवं अस्तु, त्यस्तै हुन्छ भनेर आशीर्वाद दिनुभयो। जसको शिरमा हात राख्छौ त्यो खरानी हुन्छ। वरदान पाउने बित्तिकै पार्वतीलाई हरण गर्ने इच्छाले र त्यो वरदानको पनि परीक्षा लिनको लागि श्री महादेवकै शिरमा आफ्नो हात राख्न उद्यत भयो। तब भोलेनाथ भाग्नुभयो, तर वृकासुर पनि पछि पछि आएको छ। अरे के गरेको, शिरमा हात राख्न खोजेको र जलाएर तिमीलाई नै भस्म खरानी बनाइदिन्छु। वरदान त वरदान नै हुन्छ, जसलाई दियो जसले दियो त्यसलाई पनि लाग्छ। शिवजी भाग्नुभयो महाराज, कमसेकम 40 किलोमिटर प्रति घन्टाको रफ्तारमा भाग्नु भएको छ। भोले बाबा हा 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 गर्दै अगाडि अगाडि भोले बाबा, पछाडि पछाडि वृकासुर, यस्तो हात गरेर हात तेर्स्याएर दौडेको छ वृकासुर। भोजन गर्दै हुनुहुन्थ्यो परमात्मा नारायण, माता लक्ष्मी भोजन पस्किनु भएको थियो। तब भगवान जोडसित हाँस्नुभयो। नारायण भगवान हाँसेको देखेर माता लक्ष्मीले सोध्नुभयो किन हाँस्नु भएको भनेर। उत्तरमा भगवानले के भन्नुभयो भन्ने बारेमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।